अब म पनि स्वास्नी ल्याउने हो।
तिम्रो मसँग बिहा गर्नुभन्दा अगाडि कतिवटा स्वास्नी थियो भन त?
त्यो मान्छेको घाँटी उख्रा निमाटे चाहिँ निमाटेर फ्यालिदिन्छु म। डुकु त काशी गइहाल्यो, मैले त कान्छी ल्याउने भइहाल्यो। डुकु त काशी गइहाल्यो, मैले त कान्छी ल्याउने भइहाल्यो। आचेले हो, लेखेको पाउँछ देखेको पाउँदैन भनेको साँच्चै हो रहेछ। आफ्नो छोरा छिपेर फोक्से मुला जस्तो भइसक्यो, एउटा केटीले पत्याएको होइन। आफ्नो भने यो उमेरमा बिहा गर्ने कुरो चलिरहेको छ। डुकु पनि काशी गइहाल्यो, मेरो त भात खाने बेला पनि भएछ। दुई चार दिन त हो नि, आफूले पकाएर पनि खाइन्छ। त्यसपछि त छिमेकी बुहारीको फुपू च्यानकुटी च्यानकुटी झैँ गर्दै ल्याइन्छ, सँगै बसेर पकाइन्छ, भात खाइन्छ। ए आचेले भए हात त धुनु पर्यो नि, हात नधुइकन भात खायो भने छेरपट्टि लाग्ला, अनि मलाई बुढी कसले दिन्छ? आचेले भए
जाबो दुईटा हात धुन पनि कति बेर लाग्यो बा, यहाँ भात खाइसक्न लागि सक्यो।
तिमीलाई मसँग बिहे गरेर कस्तो लागिरहेछ लक्ष्मी? तिमी खुसी त छौ नि? नहोस् पनि कसरी, तिम्रो अनुहारै खुसी झल्किरहेछ।
लाग्छ खुसी, बिहे भएको भोलिपल्टै हातको नेल पलिस सबै खुलिन गएर बारीमा आएर काम गर्नु पर्यो, खुसी लाग्छ।
अब भएको अलिअलि बारीमा खेतीपाती त गर्नु परिगयो नि लक्ष्मी, नत्र बारी त्यसै बाँझो रहन्छ।
गर्दैन खेती सेती। बिहेभन्दा अगाडि के भनेको थियौ? घरको काम केही गर्नु पर्दैन, रानी बनाएर राख्छु, नोकर चाकर टन्नै छ भनेको थियौ होइन?
यस्तो हो कि लक्ष्मी, अब यो घरको मालिक नै मै, राजै मै अब भएपछि त तिमी रानी भएन, फेरि यो घरको नोकर पनि मै हो। म आफूले आफूले तलब दिने गरिरहेको छ क्या। ल ल। तिमी यसरी रिसाएर नबस न मेरो प्यारी नयाँ दुलही। तिमी यसरी रिसायो भने त म पनि त्यो डुकु दाई जस्तै सन्यासी बनेर काशी गए भइहाल्यो नि।
आचेले हो, हिजो भर्खर सन्देशी भनेर त काशी गएको, त आजै फर्केर मलाई किन पिराउन आएको? अनि मलाई भनेर पकाएको भात तैँले किन खाएको? जुन बाटो आएको त्यही बाटो फर्केर जा, गइहाल, निस्केर गइहाल।
जान त गएको बा, तर के गर्नु, माथिल्लो घर माइलाको बुढी पहिला गएछ।
आचेले हो, के छेउन टुप्पो कुरो गर्छ यो? माइला घरको माइलाको बुढी पहिला जानु, त्यो घर फर्केर आउनु, के छ सम्बन्ध?
सम्बन्ध त केही पनि छैन बा, तर तल घर कान्छाको स्वास्नी पनि पहिला गएछ।
आचेले, अर्काको स्वास्नीले घर छोडेर पहिला जाँदा तँ त यहाँ किन फर्केर आएको?
अब म पनि स्वास्नी ल्याउने हो।
केही स्वास्नी नपाएर त सन्देशी बनेर तँ काशी जान लाग्यो। तँ जस्तो डुकुलनन्दनलाई कसले दिन्छ छोरी?
छोरी नदिए पनि अर्काको स्वास्नी त ल्याउन पाइहाल्छ नि बा।
ए भनेपछि त यहाँ अर्काको स्वास्नी भगाउन आएको। ए भगवान, अब यसले यो गाउँमा के के मात्रै उपद्रव गर्ने हो।
है तेरिका नरिसाउन लाग्छु, हिजो भर्खर बिहे गरेर ल्यायो बुढी आजै रिसाउँछ यार, यसरी त जिन्दगी कहाँ चल्छ?
यहाँ घामले मेरो स्किन सबै डढिसक्यो, कस्तो गर्मी पनि भइरहेछ, भोक पनि लागिसक्यो मलाई। जाऊ गएर मेरो लागि कोल्ड ड्रिङ्क्स र चिप्स किनेर लिएर आऊ।
कोल्ड ड्रिङ्क्स र चिप्स? त्यो कोल्ड ड्रिङ्क्स र चिप्स भनेको त त्यो लभ पर्दाखेरि डेटिङ जाँदाखेरि खानेकुरा हो क्या। बिहे भइसकेपछि त मकै भटास ढिँडो यस्तो पो खाने हो त नि गाउँघरमा।
अरू कुरा मलाई थाहा छैन, खुर्कन गएर मेरो लागि कोल्ड ड्रिङ्क्स र चिप्स किनेर लिएर आऊ, नत्र भने फेरि गाउँघरको मान्छेले हिजो मात्रै लिएर आएको दुलै भोलिपल्टै माइत गई भनेर कुरा काट्ला नि फेरि।
हे भगवान्, बिहे गरेको भोलिपल्टै माइत जाने धम्की। तिमी बसिराख, म गएर लिएर आउँछु। पैसा पनि घर आएको छ।
15, 16, 17, 18, 19, 99, 102, 103।
लासो काका,
लासो फ्याफुल्ला कमल बाबु।
होइन के हो काका, पुरै एक्सर्साइज चलिरह त।
एक्सर्साइज त गर्नु परिगयो नि, यो उमेरमा आएर बिहा गर्ने कुरा चलिरहेको छ।
पर्यो पर्यो।
आहा, कति छिटो लिएर आएको।
तिमीलाई कोल्ड ड्रिङ्क्स खान मन लाग्यो भनेर सुनेको थिएँ।
अनि कोल्ड ड्रिङ्क्स त उसले लिन गएको छ त।
खाऊ न खाऊ, केही फरक पर्दैन, मैले दिएको खानु हुँदैन र। बिचरी यति राम्री दुलै नानीलाई त्यो कमलले फसायो फसायो, नराम्ररी फसायो।
फसायो रे?
हिजो भर्खर बिहे गरेर ल्याएको दुलैको यस्तो हालत देखेर साह्रै माया लागेर आयो भने फसायो फसायो, नराम्रोसँग फसायो।
के भन्नुभएको दाइ? मैले त केही पनि बुझिनँ।
अब बुझोस् पनि कसरी? त्यो कमलेको योभन्दा अगाडि पनि दुईटा हो कि तिनटासँग बिहे भइसकेको थियो। तिनीहरू पनि 2 दिनभन्दा 3 दिन यो घरमा टिकेन। अब तिम्रो हालत पनि त्यस्तै होला कि भनेर भनेको नि।
तर यो कुरा त उसले मलाई कहिले पनि भनेन दाइ।
अब भनोस् पनि कसरी? अब त्यो कुरा भन्यो भने तिमीहरू दुईजनाको माया प्रीति बसेर यस्तो बिहा हुन्थ्यो त?
हेर्नुहोस् डुकु दाइ, यो कुरा साँचो रहेछ भने म आज अहिले नै त्यो मान्छेलाई छोडेर गइदिन्छु।
त्यसको घर छोडोस् भनेर त मैले यत्रो कुरा सुनाएको। अब त्यसलाई छोडे पनि म छँदैछु नि। त्यो माथिल्लो घरको माइला, तल्लो घरको कान्छाको स्वास्नीलाई जसरी भगाए म पनि तिमीलाई त्यसै गरी भगाइहाल्छु नि।
अनि काका एक्सर्साइज चाहिँ अलिक ध्यान पुऱ्याएर गर्नु होला नि, फेरि बुढेसकालमा बुढो हड्डी खुस्कियो भनेदेखि त जोड्न गाह्रो हुन्छ नि।
एक्चुअली है, बिहा गर्ने बेलामा प्राण नखुस्के भइहाल्छ नि, हड्डी जाब त जोडिहाल्छ नि।
ल के भयो होला? के भयो? मैले खानेकुरा ल्याउँछु भनिरहेको थिएँ त नि, किन फन्केर आएको यहाँ?
तिम्रो मसँग बिहा गर्नुभन्दा अगाडि कतिवटा स्वास्नी थियो भन त?
स्वास्नी रे?
अँ स्वास्नी, खुर्क लाएर कसम खाएर भन।
होइन, को स्वास्नीहरू के को कसम?
धेरै सोझो बनिराख्नु पर्दैन, मैले सबै कुरा थाहा पाइसकेँ। खुर्क लाएर नढाँटिकन कसम खाएर भन, नत्र भने मैले जानेछु फेरि।
हे भगवान, ल ल तिम्रो कसम।
मेरो कसम होइन, तिम्रै त्यो स्वास्नीहरूको कसम खाएर भन।
ल ल मेरै पहिलाको स्वास्नीहरूको कसम। ए कहाँ पहिलाको स्वास्नी भन्दा फेरि मैले, मेरो त तिमीसँग बाहेक अरू कोहीसँग बिहे नै भएको छैन।
आचेले भाइ, हिजो भर्खर बिहा गरेर ल्याएको दुलहा दुलहीको 72 सालको भुइँचालो गयो जस्तो लाग्यो नि। बुहारी नानी किन रिसाइरहेको?
बिचारी दुलै नानी हिजो भर्खर यो घरमा भित्रिएको, आज महाभारत सुरु भइसकेछ। मलाई थाहा थियो यो कमलले यस्तै गर्छ भनेर।
हेर्नुहोस् न लासो काका, अघि बारीमा काम गर्नु गएको उसलाई त भूत प्रेत लागेको जस्तो छ। एकछिन मन छाइदिनु न।
चुप, तिमी साँचो कुरा भन्छौ के?
साँचो कुरा? के साँचो कुरा बुहारी नानी, बुझ्ने गरी भन न।
अब के हुनु नि, भर्खर मात्रै घरमा भित्राएको दुलै अब बारीमा गोरु जोता जस्तो जोता छन्। अब यसले उठ भन्यो भने उठ्नु पर्ने होला, अब बस भन्यो भने बस्नु पर्ने होला। बिचारी दुलै नानी, चिन्ता लिनु पर्दैन, म छु नि म।
के हुनु नि काका, यो मान्छेले पहिला मसँग बिहे गर्नुभन्दा अगाडि तीन तीनटा बिहा गरिसकेको रहेछ। मलाई धोका दिएर ल्यायो नि काका।
होइन बुहारी नानी, यस्तो नचाहिँदो कुरा तिमीलाई कसले सुनाइदियो? त्यो मान्छेको घाँटी कुखुरा निमाटे चाहिँ निमाटेर फ्यालिदिन्छु म।
कसले हुनु नि, तपाईँकै छोरा डुकु तल बारीमा काम गरिरहेको बेलामा आएर के के सुनाउँदै थियो।
अब तिमीहरूको आन्तरिक मामिलामा म पर्न चाहिन है, अब म त गयो।
ए अर्काको भर्खर भर्खर बिहे गरेको भाँडा खोज, भाँडा खोज्नु।